आज चाहिँ म हाम्रो म्याथ क्लास 12 को म्याथको डेरिभेटिभ पढाउन जाँदैछु। डेरिभेटिभको यो चाहिँ हामी सिधै ओल्ड is गोल्डबाट प्र्याक्टिस गर्छौँ। Differentiation, first principle. Differentiation. अर्को डेरिभेटिभ त हामीले यता अर्को भिडियोमा गरिसक्यौँ। अब ओल्ड is गोल्डको कति नम्बर भन्दाखेरि 76 को बी, 2076 को सेट बी नम्बर चाहिँ हामी अहिले गर्छौँ। क्वेसनले के भन्यो? From the first principle derivative of x bracket x plus 1 को डेरिभेटिभ बनाउने। क्वेसनले यो भनेपछि चाहिँ हामीले फर्स्टमा इक्जाम रिलेटेड है solution let y equals to x, यसलाई खोलिदियो भने हामीलाई सजिलो हुन्छ। फर्मुलामा मल्टिप्लाईको फर्मुला राख्दा भन्दा प्लसको फर्मुला राख्न सजिलो हुन्छ। त्यही भएर एक्स स्क्वायर प्लस एक्स, अब एक्स is equal to यो भयो। यसलाई चाहिँ हामीले let again let delta y and delta x be the small change in x and y respectively. X को ठाउँमा र y को ठाउँमा चाहिँ डेल्टा x र डेल्टा y राखेर चाहिँ हामीले गर्ने। अब हिसाब के भन्यो भन्दाखेरि डेल्टा y x को ठाउँमा delta y plus delta x is equals to x square plus delta x plus x plus delta x। Y को ठाउँमा डेल्टा y, x को ठाउँमा डेल्टा x, x को ठाउँमा डेल्टा x। अब delta y is equals to x square plus delta x plus x plus यो डेल्टा x, x लाई हो नि हामीले उ गर्ने त, त्यही भएर यो चाहिँ x square हुन्छ, किन अर्को भयो यस्तो हुन्छ। अब यहाँनिर चाहिँ x स्क्वायरको फर्मुला लगाउँ, x square plus 2ab plus b square plus x plus delta x। यो चाहिँ y भनेको चाहिँ हाम्रो यहीँ दिएछ, y is equal to x square plus x, त्यही भएर चाहिँ यो y यता आयो है, हाम्रो x square plus x भयो। x square र x square काटियो, x र x काटियो। अब delta y is equals to 2 delta x x plus delta x square plus delta x, सबैतिर delta x delta x delta x छ नि। अब delta y is equals to delta x common Leo, 2x plus delta x square भएर अझै एउटा रह्यो प्लस डेल्टा y। अब यो x यता आयो, delta y upon delta x is equals to 2x plus delta x बाँकी नै छ, डेल्टा x plus 1। अब चाहिँ के गर्ने भन्दाखेरि using limit x tends to delta x tends to 0 गर्ने। यो भनेको चाहिँ डेल्टा x भनेको चाहिँ 0 हुन्छ भनेको।
डेल्टा एक्स र डेल्टा वाइमा लिमिट भयो भने चाहिँ डिवाई बाई डिएक्स हुन्छ। युजिङ यो भनेको लिमिट अन बोथ साइड्स, यो चाहिँ पछि आउँछ, राख्नु पर्दैन। अब यहाँ लेखौँ है त। योमा लिमिट आयो भने चाहिँ डिवाई बाई डिएक्स हुन्छ। Dx limit x tends to delta x tends to 0। अब डेल्टा एक्स टेन्स टु 0 भनेपछि यस एक्सको ठाउँमा डेल्टा एक्सको ठाउँमा 0 राख्ने, is equals to 2x plus delta x plus 1 भनेको यो भनेको अहिले फर्स्टमा राखेन। अब dy by dx is equals to 2x plus 1। This is our required answer. यही नै हो हामीले निकाल्नु पर्ने एन्सरहरू। फर्स्ट प्रिन्सिपलमा हामीले जान्नुपर्ने कुरा चाहिँ फर्स्टमा हामीले अब यहाँ अगाडि केही दिएको हुन्न, एउटा कसैले लेट why भनेर राखिदिने, लेट गर्ने कसैले, त्यसपछि चाहिँ लेट गरिसकेपछि त्यहाँ इन्क्रिमेन्ट भएर डेल्टा why र डेल्टा एक्सले इन्क्रिमेन्ट गराउने, चेन्ज गरेर एक्स र वाइमा प्लस गराउने, डेल्टा why delta x, एक्सको ठाउँमा एक्स वाइको ठाउँमा वाइ। त्यसपछि चाहिँ डेल्टा होइन सिम्पल why भनेको चाहिँ हाम्रो भ्यालु के थियो फर्स्टमा हामीले लेट गरेर निकालेको, यो भनेको चाहिँ एक्स स्क्वायर प्लस एक्स, यसको ठाउँमा यसको भ्यालु राखिदिने। यहाँ अब पक्का काटिने ठाउँ आउँछ केही न केही, यो यता गयो भने माइनस हुन्छ, त्यही भएर मैले सुरुमै काटिदिएँ, यहाँ माइनस माइनस भयो। त्यसपछि डेल्टा why भनेको यो भयो, हामीलाई निकाल्न पर्ने चाहिँ डेल्टा why by delta एक्सको फर्ममा निकाल्न पर्छ, त्यसैले delta y by delta x आयो यहाँ। अनि यो त बुझिहाल्नुभयो। त्यसपछि चाहिँ हामीले लिमिट युज गरेपछि चाहिँ delta y by delta x भनेको चाहिँ अनि लिमिट आएपछि त्यसमा लिमिट आएपछि चाहिँ डिवाई बाई डिएक्स हुन्छ, जुन चाहिँ हामीले फर्स्ट प्रिन्सिपल गर्दाखेरि फाइनल एन्सर चाहिँ अब एक्स निकाल्न भन्ने ठाउँमा एक्स is equals to देखाउनु पर्छ भने जस्तै फर्स्ट प्रिन्सिपल निकाल्न भने फाइनल एन्सर चाहिँ हामीले डिवाई बाई डिएक्सको फर्ममा निकाल्न पर्छ। अब लिमिट टेन्स टु 0 राख्ने, 0 राखेपछि हामीलाई सजिलो हुन्छ। अब यही नै हो फाइनल एन्सर। Thank you.